सवारी भयो हजुरको? किन आजको रात काट्ने ठाउँ पाउनु भएन या परस्त्री पाइएन?
चुप लाग। बढ्ता बोल्दै रहेछ।
मेरो प्रश्नको उत्तर भएन तपाईसँग? म को हो तपाईँको? जतिखेर मन लाग्यो घर आउने, मन नलाग्यो घर नआउने। आखिर तपाईँ मलाई कुन कुराको सजाय दिँदै हुनुहुन्छ? तपाईँ विदेश गएको बेलामा मैले तपाईँलाई कुरेर बसेको सजाय या तपाईँलाई माया गरेको सजाय, के कुराको सजाय दिँदै हुनुहुन्छ? आखिर कस्तो सोचाइ हो तपाईँ पुरुषहरूको?
ए त सही, तैँले मलाई कुरेर बसेकी छस् रे, अनि त मलाई माया गर्छस्? मैले सुनेको थिएँ नारीको चरित्र र पुरुषको भाग्य कहिले कहाँ कसरी बदलिन्छ अरे। अनि त कुन पुरुषको कुरा गर्दैछस् मसँग? कुन पुरुषको कुरा गर्दैछस् जसलाई तँ कुरेर बसेको छु भन्छस्?
तपाईँ बाहेक मैले अरू कसलाई कुरेको देख्नुभयो? तपाईँ दिन रात अरूसँग बिताएर घर फर्किनुहुन्छ। तपाईँले गरेको जस्तो गल्ती मैले गरेको भए के गर्नुहुन्थ्यो तपाईँ?
के चाहिँ गरेकी छैनस् तैँले? मेरो आफ्नै आँखाले देखेको छु एउटा पुरुषसँग तँलाई। अझ अरू त कति कति म नहुँदाखेरि। अनि मैले कोसँग रात बिताएको देखिस्? कहाँ गएर रात बिताएको देखिस् तैँले? छि, कस्तो विडम्बना, कस्तो मेरो भाग्य पनि। राम्री श्रीमती हुनु पनि अभिशाप नै रहेछ।
तपाईँ मलाई जे भन्नुहोस्, म गलत छैन र गलत हुने पनि छैन। याद राख्नुहोस् कि म एउटा विवाहित नारी हुँ।
ए, त मात्र विवाहित नारी, म पनि त विवाहित पुरुष हुँ। तैँले जस्तो त्याग मैले गरेको छैन। मैले पनि हाम्रो भविष्य राम्रो हुन्छ भनेर म विदेशिएको हुँ, तर तैँले मलाई घात गरिस्। तैँले मलाई यस्तो घात गर्छस् भनेर मैले यति पनि सोचेको थिइनँ, बुझिस्?